दर्शकबिन, कार्यक्रम शैक्षिक गन्तव्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता प्रेम बोगटी। कार्यक्रम शैक्षिक गन्तव्यमा हामी प्रत्येक हप्ता विभिन्न फरक फरक व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। हुन त यो धरतीमा हरेक मानिस केही न केही प्रतिभा लिएर जन्मिने गर्छ, मात्र यति फरक हो कि जुन व्यक्तिले आफ्नो प्रतिभा पहिचान गरेर अगाडि बढ्दछ त सर्वसर्वदा हुन्छ, कतिपयले आफ्नो भित्र रहेको अन्तर्निहित प्रतिभा पहिचान नगरी विलय हुने गर्दछन्। हामी यसै सेरोफेरोमा आज केन्द्रित रहेर कुराकानी गर्नेछौँ, जसले विभिन्न मेला महोत्सवहरूदेखि लिएर हरेक ठाउँहरूमा आवाजको सहयात्री भन्नुभएको छ। विगत दुई दशकभन्दा लामो समय उद्घोषण क्षेत्रमा निकै आफूलाई समर्पित गरिराख्नुहुने, अत्यन्तै आवाजको दुनियाँमा बेग्लै खालको पहिचान बनाउनुभएका असाध्यै लोकप्रिय वरिष्ठ उद्घोषक एवं शिक्षक केपी कलौनी आज हामीसँग संवादमा हुनुहुन्छ। आउनुहोस्, विलम्ब नगरी उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हामी लगभग मेरै कुरा गरौँ, आज यसरी प्रश्न गरिरहँदा कता कता मलाई गर्व महसुस पनि हुन्छ। आजभन्दा 5-7 वर्ष पहिले हजुरले बोल्दै गर्दा हामी टिकट काटेर हजुरको आवाज सुन्न जान्थ्यौँ। यो केपी कलौनी केपी कलौनी नाम सुनिन्थ्यो, तर केपीको फुल फर्म के छ कसैले भनेनन्। आज मैले फर्स्ट टाइम सोध्न चाहेँ सर।
प्रेम, एकदमै धेरै धेरै धन्यवाद। अत्यन्तै राम्रो प्रश्न पनि हो। मैले यो नामको विषयले लिँदाखेरि दुईटा फरक नाम लिएर जिरहेको छु कि जस्तो लाग्छ। व्यावसायिक रूपमा उद्घोषणको क्षेत्रमा केपी भनेर त धेरैले चिन्छन्। केपी भने के हो त, खडक प्रसाद हो कि खडक के हो भन्ने लाग्न सक्छ। यो खगेन्द्र प्रसाद हो केपी भनेको। मेरो खासमा डकुमेन्टहरूमा स्कुलतिर या अफिसहरूतिर खगेन्द्र प्रसाद कलौनी, यो स्टेजमा बोल्दा अलि लामो उच्चारण गर्दा अलि धेरै लामो हुने हुनाले मैले 9 कक्षा पढ्दा केपी कलौनी बनाएको।
हुन त एकचोटि यो स्कुलहरूतिर यो छोटो छोटो बनाउने, जस्तो प्रेम बोगटी छ भने प्रेम बहादुर बोगटी छ भने पिबी सर होइन, यसो राख्ने एउटा चलनै थियो नि एकचोटि।
पी बोगटी, पिबी, चलनै थियो।
त्यही चलनमै यहाँले राख्नुभयो कि त्योभन्दा पहिले नै?
अब म त त्यो चलनभन्दा पनि म लगभग 9 कक्षा पढ्थेँ।
ए
अनि यो रजिस्ट्रेसन फर्म भर्दाखेरि त्यहाँ अब 22वटा कोठा हुन्छ कि, एउटा कोठा एउटा कोठा छोडेर बिचमा लेख्दाखेरि अब मेरो नाममा 24 भन्दा बढी जाने, त्यो ठाउँ नपुग्ने भए हुनाले मैले खासमा त रजिस्ट्रेसन फर्ममा नामलाई छोट्याउनुको लागि केपी बनायो। पछि त्यो अलि फ्यामिलियर जस्तो लाग्यो केपी, अनि केपी नै भन्न थालेँ।
हजुर। जस्तो दुई दशकभन्दा लामो समयदेखि निरन्तर उद्घोषण क्षेत्रमा आफूलाई दखल राख्दै आउनुभएको छ, अहिले के कस्तो, केमा व्यस्त हुनुहुन्छ, अहिलेको अवस्था के कस्तो छ?
अब मूल रूपमा त मलाई मनपर्ने भित्रैदेखिको चाहना भएको पेसा त उद्घोषणै हो। अब त्यो चाहना हुनु वा नहुनुले जिन्दगीमा त्यति फरक नपार्दो रहेछ। मैले उद्घोषणलाई निरन्तरता दिँदै गर्दा पनि अब लाइफ सस्टेन गर्नको लागि उद्घोषण गरेर मात्रै त मोफसलमा बाँच्न त गाह्रो छ, कि त काठमाडौँमै जानु पर्यो भने जति अब दाम पायो भने जिन्दगी सस्टेन गर्न सकिन्छ, लग्जरियस लाइफ जिउन सकिन्छ। अब मलाई त के भइदियो भने मैले लगभग 22 वर्ष यो क्षेत्रमा बिताउँदै गर्दा कति रहरले यो क्षेत्रमा समय बिताए, कति बाध्यता थियो होलान्, कति कसैको चाहना पुरा गर्न बिताइदिए। र अहिले उद्घोषण सँगसँगै मैले लाइफ सस्टेन गर्नको लागि एउटा सानो व्यावसायिक रूपमा जानुपर्छ भनेर एउटा स्कुलमा पनि अलिअलि लगानी गरेको छु। र त्यो लगानी भन्दा पनि मूलभूत रूपमा त म शिक्षक नै हो। शिक्षक भए हुनाले म एज अ फुल टाइम सैनिक स्कुलमा टिचिङ गरिरहेको छु। अनि पार्ट टाइमको रूपमा स्कुल अब प्रोग्रामहरूमा त कहिले पाउँछ कहिले पाउँदैन, बोलाएको बेला जाने हो, भएन भने त प्रोग्रामले खान नदिने भए हुनाले पनि छोड्न पनि नसकिने, गर्न पनि नसकिने पेसा हो कि जस्तो लागिरहेछ मलाई अहिले।
ए जस्तो यो उद्घोषणको क्षेत्रमा अहिले चुनौती थियो कि सर, जति बेला यहाँले प्रवेश गर्नुभयो, श्री गणेश गर्नुभयो, त्यति बेला चुनौती थियो?
यो चुनौती भन्ने कुरा के रहेछ भने हाम्रो पालामा कार्यक्रम गर्यो, एउटा दुईटा कार्यक्रम हुने वर्षमा अब पाउने कि नपाउने भन्ने आशंका कि यो पेसाले पनि लाइफ सस्टेन गराउन सक्छ र भन्ने किसिमको अप्ठ्यारा परिस्थितिहरू थिए। अब अहिले कार्यक्रमहरू थुप्रो छ र त्यो थुप्रो कार्यक्रममा बोल्ने मान्छेहरू पनि धेरै छ अहिले त। अब हिजोको जस्तो 2 4 5 7 जना गने चुनेका मान्छेहरू बोल्ने भन्ने छैन। अहिले त सिकाइको लागि त ओपन प्लेटफर्म छ, अलिअलि बोल्न जान्ने मान्छेले स्किलहरू डेभलप गर्छ, उसले एकदमै राम्रो रूपमा आफूलाई प्रस्तुत गरिदिइरहेको हुन्छ। अहिले धेरै सम्भावना हुँदा हुँदै पनि त्यो धेरैमा आफू परिन्छ कि परिँदैन भन्ने चुनौती छ। हिजोको दिनमा राम्रो ट्यालेन्ट थियो, उद्घोषण गर्ने मान्छे थोरै थिए, कार्यक्रमै थोरै हुन्थ्यो, त्यहाँ पनि फेरि त्यही सम्भावना के त्यो दुई चार कार्यक्रममा म पर्छु कि पर्दैन, हिजो कार्यक्रम पाउने कि नपाउने, कार्यक्रम हुने कि नहुने भन्ने चिन्ता थियो भने अहिले धेरै कार्यक्रम हुँदाखेरि त्यो कार्यक्रममा व्यावसायिक रूपमा मैले जान पाउने कि नपाउने। अब अहिले तिमीले नै धेरै कार्यक्रमहरू गरिरहेका छौ, एकदमै सुदूरपश्चिमकै व्यस्त उद्घोषकको रूपमा हो। तिमीले 15-20 हजार डिमान्ड गरिदिन्छ, मैले 5,000मा गरिदिन्छु भन्छु, कार्यक्रम त छ, तिमीसँग क्वालिटी छ, हुँदा हुँदै पनि मैले लो कस्टमा जाँदाखेरि तिम्रो सम्भावना घट्यो। अहिलेको चुनौती यो पनि हो कि उद्घोषकले आफूलाई पूर्ण व्यावसायिक रूपमा प्रस्तुत गर्न नसक्नु।
हो।
र अर्को मैले यो क्षेत्रमा बोल्दै गर्दा भोगेको कुरा उद्घोषण न हो, बोल्ने कुरा न हो, जसलाई बोल्न उभ्याइदिए नि हुन्छ।
हो।
सिङ्गरहरू, पर्फर्मरहरू उनीहरूलाई डिमान्डको आधारमा बोलाउने हो। बोल्ने कुरा त के प्रेम बगोटी चाहियो, के केपी कलौनी चाहियो, फलानलाई ल्याएर राखिदिनु त भइगयो नि, त्यसले हामीले चुनौती क्रिएट गरिदिया हो।
हो। हो।
भनेपछि हिजो र आज उत्तिकै चुनौती छ उद्घोषणमा।
जस्तो यो स्टेज प्रोग्रामहरूतिर अक्सर यो हाम्रो मध्यपश्चिम सुदूरपश्चिमहरूतिर यो केटालाई भन्दा पनि केटीलाई बढी प्राथमिकता दिने आयोजकहरू होइन, अलि दर्शकहरूलाई पुरुषलाई त्यति मन पराउँदैनन् कि भन्ने त्यो खालको बुझाइ आयोजकहरूमा छ। तपाईँहरू आइसके पछाडि त्यो बुझाइ आयोजकको त्यो बुझाइ यहाँले चिरिदिनु पनि भयो, त्यो कारणले गर्दा हामीलाई पनि सहज भयो, त्यो त्यस्तो भान हुन्छ?
हो, त्यो खासमा त के रहेछ भने मान्छेले सुन्दरतालाई नै हेर्न खोज्छ। नारी भनेकै आफैमा सुन्दर स्वरूप हो, त्यो हेर्ने चाहना त हुन्छ नै। अब अर्को तिमीले भनेको ठ्याक्कै कुरा, तत्कालीन अवस्थामा केटा मान्छे भन्दा पनि केटीलाई नै स्टेजमा ल्याउनु पायो भने बढी मान्छे आकर्षण हुन्छ, धेरैले हेर्छ, लङ टर्म त्यसले अडियन्सलाई बाँधेर राख्न सक्छ कार्यक्रममा भन्ने एक खालको भान थियो आयोजकहरूमा। र हामी आइसके पछाडि लगभग 2061बाट मैले व्यावसायिक रूपमा उद्घोषण गरेको छु, 59तिरबाट मैले सुरु गरेको छु गाउँघरतिर बोल्न। अनि म र नवीन आइसके पछाडि ए केटा र केटी मात्रै पनि आकर्षणको केन्द्र नरहेछ है, केटाहरूले पनि अब प्रस्तुतिकरणको माध्यमबाट अडियन्सलाई बाँधिराख्न सक्छ। अब केटी नै बोलाउनु पर्छ भन्ने छैन, केटाहरूलाई पनि दिँदाखेरि कार्यक्रम एकदमै एट्र्याक्टिभ वेमा जान सक्छ भनेर महेन्द्रनगर उद्योग वाणिज्य सङ्घले त लगभग हामीले 5 देखि 7 वर्ष नवीन र मैले मात्रै होल डे एनाउन्समेन्ट गऱ्यौँ। त्यतिखेर हामीले काठमाडौँबाट आउनुहुने आदरणीय कोमल ओली दिदी, कमल विक निर्मोही दाई, उहाँहरूले विस्थापितै गऱ्यौँ त्यतिखेर त हामीले। पछिल्लो कालखण्डमा फेरि के भइदियो भने केटा मात्रै होइन है, आकर्षणको लागि त केटी नै चाहिन्छ। फेरि एक किसिमको त्यो ट्रेन्ड गयो र त्यो ट्रेन्ड जानुमा अब केटाहरूले मात्रै पनि अडियन्सहरूलाई बाँधेर राख्न नसक्नु, क्वालिटी मेन्टेन गर्न नसक्नुले पनि हुनसक्छ। अहिलेको जेनेरेसनमा तिमीहरू जस्ता एनाउन्सर आइसके पछाडि तिमीहरूले एक किसिमको काम गर्यौ र ए है यसले ठ्याक्कै रूपमा अडियन्सलाई इङ्गेज गराउन सक्छ, योसँग क्वालिटी छ। अब त्यहाँ अनुहारभन्दा पनि सुन्दरताभन्दा पनि क्वालिटी बिक्ने कुरा भयो। अब क्वालिटी छैन भने त के बिकाउने त, सुन्दरता बिकाउनु पर्यो नि, अनुहार बिकाउनु पर्यो नि।
हो।
त्यसको लागि आयोजकले एज अ एट्र्याक्सन पोइन्टको रूपमा त्यहाँ पनि प्रायोरिटी दिएको हुनसक्छ। अब क्वालिटी नभइकन त के केटा के केटी सस्टेनै गर्न सक्दैन, त्यसले प्रेजेन्टरको रूपमा कामै गर्न सक्दैन। तुलनात्मक रूपमा भन्ने हो भने आयोजकहरूमा त्यो भ्रम पनि छ, केटाभन्दा केटी हेर्न बढी आउँछ है, यसले एउटा चुनौती पनि क्रिएट गरिदिएछ। हामीले त्यसलाई केही हदसम्म चिर्ने कोसिस गऱ्यौँ, कति सफल भयौँ भएनौँ त्यो त अब अडियन्सले र आयोजकहरूले भनिदिने कुरा हो। ठिकै गऱ्यौँ कि जस्तो लाग्यो।
जस्तो हजुरको आवाज सुन्दै म लगायतका कैयौँ प्रेमहरू प्रभावित भयो होलान् होइन, केही अझै पनि प्रभावित तपाईँ जस्तै म केपी कलौनी बन्छु भन्ने सोच धेरैको छ होला। एउटा सफल उद्घोषक हुनुमा के के गुण चाहिँदो रहेछ गुरु?
यो सफलता प्राप्त गर्ने भन्ने कुरा हामी अहिलेको सिनारीलाई हेर्ने हो भने तत्कालीन रूपमा त्यो रोटी पल्टाएको जस्तो के बेल्यो, तावामा राख्यो, तुरन्तै पल्टाएर त्यो पाकिहाल्यो, त्यो होइन। सफलता प्राप्त गर्न कुनै पनि सेक्टरमा लङ टाइमको डेडिकेसन चाहिन्छ र सफल बन्नको लागि हामीले केही न केही क्वालिटीहरू बिल्डअप गरेर आउनुपर्ने हुन्छ। उद्घोषण गर्ने हो भने त उद्घोषक को हो, उद्घोषकको लागि बेसिक रिक्वायरमेन्टहरू, बेसिक नलेजहरू, स्किलहरू के हो, त्यसलाई डेभलप गरेर आउने हो भने अहिलेको परिप्रेक्ष्यमा अवसरहरू थुप्रै छ, सिक्नको लागि थुप्रै च्यानलहरू छ। अहिले हामीले युट्युबबाट ज्ञान लिन सक्छौँ, सोसल मिडियाहरूलाई भरपुर उपयोग गर्न सक्छौँ। हिजो हाम्रो पाला त मलाई अत्यन्तै मनपर्ने नवराज लम्साल, म एउटा इभेन्ट सुनाउँछु। मैले उहाँसँग कुरा गर्नको लागि 7 दिन फोन कल वेट गरेको छु बोल्नको लागि। मतलब म उहाँलाई मन पराउँछु, म उहाँबाट प्रभावित भएर बोल्न खोजिरहेको छु, उहाँसँग सामान्य गफ गर्नको लागि पनि एसेस छैन, हामी धेरै टाढा छौँ। अहिले त अब आउने नयाँ उद्घोषकलाई त प्रेम बन्नको लागि वा केपी बन्नको लागि त इजी एसेस छ नि।
हो
उसले त सानै एप्रोच गर्दा पनि भेट्न सक्छ आफ्नो मनपर्ने स्टारलाई, उसँग साक्षात्कार गरेर प्रत्यक्ष बहस गरेर केही टिप्सहरू लिएर अगाडि बढ्न सक्छ।
हो
अब त्यो अगाडि बढ्नको लागि पनि त्यो आउने मान्छेमा सम्भावना हुनुपर्छ। म फलानु जस्तै बन्न चाहन्छु वा बन्छु भनेर मात्रै नहुँदो रहेछ। त्यो हुनको लागि त केही न केही इनबर्न क्वालिटी हुनुपर्छ। त्यो क्वालिटी भइसके पछाडि त्यसलाई माझेर लाने भन्ने कुरा फरक हो। काम गर्दै गइसकेपछि अनुभवहरू बढ्दै जान्छ, त्यसले कन्फिडेन्ट लेभलले बुस्टअप गर्दै जान्छ, पब्लिकसँगको प्रत्यक्ष इन्ट्रेक्सन हुँदै गयो भने त अब के कसरी ह्यान्डल गर्ने, मास कन्ट्रोल गर्ने कुराहरू त्यो त थाहा हुँदै जान्छ र मान्छे सफल हुन्छ। सामान्य रूपमा चाहना राख्नु स्वाभाविक कुरा हो, चाहना राख्नु मात्रै सबथोक होइन। यो भगवान श्रीकृष्णले महाभारतमा अर्जुनलाई युद्ध गर्न कन्भिन्स गर्दै गर्दा के भन्नुभएको छ भने अति सूक्ष्म नै विशाल हो, अति विशाल नै सूक्ष्म हो। भन्नुको अर्थ हामीले कुनै पनि कुरालाई सहज रूपमा व्याख्या विश्लेषण गरिदिन्छौँ, गर्न खोज्छौँ, त्यो गलत हुन सक्छ वा नगर्नु पनि गलत हुन सक्छ। अब फलानु बनिहाल्छु भन्नु गलत पनि होइन, ए बनिहाल्छु अहिले बनिहाल्छु भनेर ठान्नु गलत पनि हुनसक्छ। यसको लागि मेहनत, परिश्रम। मैले अहिले देखिरहेको छु पछिल्लो समयमा हामीले पनि कसैलाई आइडियोलोजीको रूपमा लिएका थियौँ, उहाँहरूका पच्चाप ग्रहण गरेर आयौँ र अलिअलि बोल्न सक्ने भयौँ।
हजुर।
पूर्णता लिन त जिन्दगीमा गाह्रो हुँदो रहेछ, धेरै कुरा सिकिँदै जाँदो रहेछ। मैले हेरेको, अब मैले बजारमा धेरै दिन म आफै कन्फ्युज भएको छु। म यो सामने तिमीसँगको गफमा तारिफ गर्न खोजिरहेको होइन कि तिमीले एउटा महोत्सव गरिरहेको थियौ, म त्यो बाटो हिँड्दै थिएँ, अरे म कतिखेर बोल्न गइरहेको छु, मेरो आवाज आइरहेछ। अनि त्यो मलाई लागिसके पछाडि भ्रम होला नि त, तर मलाई एक दुईजनाले भन्यो क्या त्यस पछाडि, आज तपाईँ महोत्सवमा हुनुहुन्थ्यो, तपाईँ बोल्दै हुनुहुन्थ्यो, जान पाएन। म कन्फर्म भएँ, ए हो है, म जस्तै मान्छे हो त्यो, को रहेछ, भेट्नुपर्छ, खोज्नुपर्छ। म स्टेजमा गएँ, यस्तो खुसी लाग्यो नि।
हजुर।
मैले मेरा सङ्घर्षका दिनहरू र म अलिअलि उद्घोषण गर्दै गर्दा दुई चार मान्छेले चिनेको अवस्था र तिमीले पहिलो प्रयासमै त्योभन्दा माथिल्लो लेभलमा पुगेको, त्यो मैले यहाँनिर यो तिमीलाई किन जोड्या हो भने अहिले पनि धनगढी महेन्द्रनगरमा के केपी कलौनी, के प्रेम बोगटी, यिनीहरू जत्तिकै हामीले नि गर्न पाए हुन्थ्यो भन्ने लालसा त होला मनमा, तर त्यो त्यति बन्नको लागि प्रेमले 8-10 वर्ष खर्च्या छ, केपीले 20-22 वर्ष खर्च्या छ।
हो।
त्यसमा हामीले हामीभन्दा सिनियरहरूलाई नक्कल गर्नको लागि पनि सक्कल बमोजिम नक्कल गरेका छौँ के।
हो।
डुप्लिकेट कपी गर्नु र ओरिजिनललाई डुप्लिकेट बनाउनु त्यहाँ फरक हुन्छ, कसरी कपी आउट गर्ने भन्ने कुराहरू। र नयाँ जो जति पनि यो सेक्टरमा आउन खोजिराख्नु भएको छ उहाँले अलिकति मेहनत गरेर उद्घोषणको नर्म्स बुझेर आउन जरुरी छ। नर्म्स बुझेर आउनुभयो भने उहाँहरू धेरै माथि जान सक्नुहुन्छ, ब्राइट फ्युचर छ। किनभने अहिले त कार्यक्रम त थुप्रो भइरहेछ नि बजारमा, त्यही भएर अलि बुझेर आउन जरुरी छ।
हो। जस्तो हुन त हरेक मान्छे कोही न कोही कसैबाट प्रेरित भएर नै त्यो क्षेत्रमा होमिने गर्छ। आफ्नो प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ यहाँ?
मैले मेरो प्रेरणाको स्रोतको कुरा गर्नुपर्दा हाम्रो पालामा रेडियो नेपालको एकदमै क्रेज थियो। अनि रेडियो नेपालमा केही नामहरू र आवाजहरू मेरो अहिले पनि कानमा गुन्जिरहेको छ। पाण्डव सुनवार, उहाँले एकदमै मिठो बोल्नुहुन्थ्यो।
हो।
अनि नवराज लम्साल, राम थापा अविरल भन्ने एकजना एनाउन्सर हुनुहुन्छ, उहाँले यति मिठो बोल्नुहुन्थ्यो। मैले घोडाघोडी एफएममा मेरो आरजेको यात्रा सुरु गर्दै गर्दा उहाँकै कार्यक्रमको डिटो कपी गरेँ, साताका पाहुना भन्ने कार्यक्रम सुरु गरेँ। त्यहाँ मलाई मेरो श्रोताहरूले चिठी पठाउनुहुन्थ्यो र उहाँको डेडिकेसनको आधारमा गीतहरू प्रस्तुत गर्ने गर्थे। र मैले मेरो प्रेरणाको स्रोतको रूपमा लिने हो भने म ती आवाजहरूबाट प्रभावित भएँ भने धनगढी बस्दै गर्दाखेरि एउटा आवाज जसलाई मैले खुब पछ्याएँ, यो मान्छेले भेट्न पाए हुन्थ्यो, यो आवाज जस्तै मैले पनि आफ्नो आवाजलाई ब्रोडकास्ट गर्नु पाए हुन्थ्यो। त्यो भनेको आदरणीय सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टियान जोशी दाई, उहाँ त्यतिखेर रेडियो नेपालको सुदूरपश्चिम संवाददाता हुनुहुन्थ्यो र उहाँले त्यो न्युज रिपोर्ट गरिसके पछाडि अन्तिममा टियान जोशी रेडियो नेपाल धनगढी यो भन्दाखेरि मेरो कानमा यस्तो गुन्जिन्थ्यो नि, मैले पनि कुनै दिन यसरी नै मेरो आवाज ब्रोडकास्ट गर्न पाएको भए हुन्थ्यो। यसर्थ मेरो प्रेरणाको स्रोत आदरणीय दाई डाक्टर टियान जोशी हो र मैले प्रेरणाको रूपमा लिएको नाम भनेको डाक्टर नवराज लम्साल हो, पाण्डव सुनवार हो, राम थापा अविरल हो। उहाँहरूलाई सुन्दै आएँ र अलिअलि मैले नि बोल्न पाए हुन्थ्यो भन्ने लालसाले अहिलेसम्म बोल्ने कर्म गरिरहेको छु।
जस्तो आज यो ठाउँमा आउँदै गर्दा यसो झट्ट पछाडि फर्केर हेर्नुपर्दा ती बिचका उकाली ओह्रालीहरू, ती दुःख पीडाहरू, ती सङ्घर्षका दिनहरू, यो पहिलो स्टेज चढ्दाखेरि जब पहिलो स्टेजमा चढ्दा पारिश्रमिक लिएर चढिन्थ्यो, त्यो दिन त्यो पललाई आज कसरी सम्झिनुहुन्छ?
म महेन्द्रनगरमा बस्थेँ प्रेम, रेडियो महाकालीमा काम गर्थेँ। त्यतिखेरसम्म मैले 5-7 वटा कार्यक्रम मात्रै गरेको थिएँ स्टेजमा, त्यति लामो अनुभव थिएन। र महेन्द्रमा एउटा कार्यक्रम हुने भन्यो, त्यतिखेर एकदमै चलेका कलाकारहरू रामचन्द्र काफ्ले अनि प्रमोद निर्वाण, नलिना चित्रकारहरूको कन्सर्ट भइरहेको थियो महेन्द्र खुला मञ्चमा। त्यो हाम्रो टिकापुरको दाई हुनुहुन्छ तपेन्द्र कुँवर भन्ने, उहाँले आयोजना गर्नुभएको र त्यो कार्यक्रम सञ्चालन गर्नको लागि उद्घोषक चाहिने भन्ने कुरा सुने। कलाकारहरू काठमाडौँबाट आउने र उद्घोषक स्थानीय स्तरबाट लिने। म रेडियोमा काम गर्दै गर्दा नोटिस भइसके पछाडि त्यतिखेर अहिले महेन्द्रनगरमा त्यो योगा सिकाइन्छ नगरपालिकाको भवन, त्यहाँ दिपज्योति कला केन्द्र भन्ने थियो। दिपज्योतिमा उद्घोषकको अडिसन हुने रे भन्ने सुने। म पनि गएँ, 32 जनाले अडिसनको लागि फर्म भरेको, मैले नि फर्म भरेँ गर्ने भनेर। त्यहाँ अलिअलि हेरिराख्नु भएको थियो, अलिअलि हेर्दै it's okay, वा पछि कुरा गरौँला, एक मिनट मलाई बोल्न दिनुभयो, ल भाइ तिमी जाऊ भन्नुभयो। म डराएँ, ला बिग्रेछ कि मैले पाउँदिनँ कि चान्स सोचेँ। अनि त्यतिखेर आफ्नो कन्फिडेन्ट लेभल पनि त्यति राम्रो थिएन। कन्फिडेन्ट भन्ने कुरा त यो पोसाकदेखि लिएर अलिअलि पैसो, त्यस पछाडि क्वालिटी सबै कुराले गर्दो रहेछ।
हो।
सबै कुरामा आफ्नो स्थिति त्यति राम्रो थिएन, म पढिरहेको विद्यार्थी पनि। अनि मलाई साँझ फोन आयो, म बस्ने घर, मसँग फोन पनि थिएन, घरबेटीको नम्बर दिएको थिएँ कि ल्यान्डलाइनको। त्यहाँ फोन आएर फलानु मान्छे त्यहाँ छ, आज दिउँसो अडिसन दिएको थियो, पर्सि कार्यक्रमको लागि तयार हुनुपर्छ है, त्यो छानिया छ भन्ने खालको खबर आइसकेपछि त साँझ खाना खानै मन लागेन कि खुसीले। ओहो अब के गर्ने, छानिए, अब लाउने लुगा कस्तो खोज्ने, के गर्ने, कहाँ जाने।
हो।
अनि त्यतिखेर अब त्यो ए लेभलको कार्यक्रम महेन्द्रको लागि, अनि मैले मेरो साथीलाई तत्काल खबर गरेँ, यार म त कार्यक्रमको लागि छानिएँ, मलाई एउटा दामी कोट खोजिदिनु पर्यो। टी सर्ट थियो, त्यो म्यानेज गर्दा अनि स्टेज जाँदा पारिश्रमिकको कुरा त सोध्ने त कुरै भएन, त्यत्रो कार्यक्रम चलाउने एउटा सपना बोकेको छु, चलाउनु पाउनु नै ठुलो कुरा हो, कहाँ रामचन्द्र दाईलाई भेट्न पाउने, कहाँ प्रमोदलाई, एउटा सपना हुन्छ नि त सानो भर्खर स्टेज माथि गर्दै गएको मान्छे, अनि त्यो कलाकारसँग कार्यक्रम गरिन्छ, ठुलो स्टेज छ।
हो, हो। हो, हो।
कार्यक्रम गरिसकेपछि उहाँले मलाई 1200 रुपियाँ हालिदिनु भएको थियो। मेरो पारिश्रमिक कति थियो के थियो I don't know. ल बाबु तिमीले राम्रो गर्यौ है, यो पैसा राख भन्नुभएको थियो। त्यो नै मेरो फर्स्ट पारिश्रमिक थियो। अनि त्यस पछाडिका दिनहरूमा पनि खुबै सङ्घर्ष गरियो। कहिले आयोजकले नपत्याइदिने शारीरिक कदका कारण, त्यतिखेर म अलि दुब्लो पातलो थिएँ। अनि रेडियोमा बोल्ने, रेडियोमा मेरो आवाजले सुनेर मेरो एकदमै फ्यान भएको मान्छे, त्यसलाई भेट्छु, त्यो एकदम बोल्ड आवाज छ, खतरा मान्छे होला भन्ने सोचेर आउँछ, मलाई देख्छ, लुरे ख्याउटे देख्छ, ए बाबु तिमीले सक्दैन क्या हो कार्यक्रम गर्नु भनिदिन्छ। फेरि रिक्वेस्ट गर्नुपर्छ, होइन कि म सक्छु। एकदमै चुनौती थियो। कति कार्यक्रममा गइन्थ्यो, फिगर हेरेर फिर्ता पठाइन्थ्यो। कति कार्यक्रममा फेरि ए त्यही मान्छे हो है रेडियोमा बोलाउनुपर्छ भनेर बोलाइन्थ्यो। कति कार्यक्रममा पैसा 400-500 रुपियाँ लिएर नि कार्यक्रम गरेका छौँ। बेलौरीका कार्यक्रमहरू जाँदाखेरि त भकुण्डमा हामीले आलुमा मासुको चोक्टा खोजेर खाएर पनि कार्यक्रम गरेका छौँ, 12-13 घन्टा बोलेका छौँ। र अहिलेको दिनमा आउँदाखेरि त त्यो हिजोलाई हेर्ने हो भने ओहो कहाँबाट कहाँ पुगेछ र अझै धेरै गर्न बाँकी छ, सिकेकै नरहेछु। उद्घोषण गर्न जाँदा केही नजानेर गएको छु, अहिले उद्घोषणको कख जानिरहेको छु, अझ धेरै सिक्न बाँकी छ कि जस्तो लागिरहेको हुन्छ। फरक किसिमको अनुभूति हुन्छ। हिजो बोल्दै गर्दा र आज बोल्दै गर्दा बोल्ने कर्म त त्यही हो, तर बोल्ने पाटो फेरिएछ, ढङ्ग फेरिएछ, शैली फेरिएछ र सुन्नेहरूको चाहना सोचाइ पनि फेरिएछन्। त्यसले सहजता असहजता बडा गजबको अन्योन्याश्रित सम्बन्ध राखिरहेको जस्तो बोध हुन्छ। त्यति धेरै फरक त लाग्दैन, हिजो पनि बोलियो, आज नि बोलि नै रहेछौँ।
जस्तो गुरु, हिजोका दिनमा 2 दशकभन्दा लामो समय अनवरत यात्रामै हुनुहुन्छ।
हजुर।
जस्तो हिजोका दिनमा हजुरसँगै स्टेजमा बोल्ने ती साथीहरू अहिले कहाँ छन्, तिनीहरूलाई सम्झिनुहुन्छ?
म सम्झिन्छु एकदमै हिजोका दिनमा एकदम धेरै सँगै काम गरेको नवीन सिंह धामी र म हो। र धनगढीतिरको कुरा गर्दा यता सङ्गीता थापा हुनुहुन्थ्यो, उहाँ अहिले विदेशतिर हुनुहुन्छ या यतै बिजनेस, म अचेल कन्ट्याक्टमा छैन।
ए, धेरै पलायन भइसके।
अनि उमा गुरुङ, उहाँ अहिले निजामती सेवामा अधिकृत हुनुहुन्छ, उहाँ काठमाडौँमा हुनुहुन्छ, उहाँ पनि त्यतिखेर सक्रिय उद्घोषक हो।
ए,
अनि हामीभन्दा सिनियर भनेको अमर लामा दाई हो, उहाँ रेडियो नेपाल दिपाइलमा पनि बोल्नुहुन्थ्यो।
ए,
अहिले अमर दाई पनि उता कैलाली पहाडतिर नै हुनुहुन्छ भन्ने सुनेको छु, कहिलेकाहीँ भेटघाट हुन्छ। उहाँ पनि त्यति धेरै अहिले स्टेजहरूमा देखिनुहुन्न। अनि हाम्रो समकालमा त्यतिखेर बोल्नेमा एकजना माया जोशी बहिनी हो, उहाँ पनि राम्रो एनाउन्समेन्ट गर्नुहुन्थ्यो र अहिले उहाँ महेन्द्रनगर वा काठमाडौँ कता बस्नु भएको छ। यसो हेर्ने हो भने 2 दशक लामो यात्रामा नवीन सिंह धामी र म दुईजना मात्रै सस्टेन गरिरहेछौँ। धेरै साथीहरू आउनुभयो, सहयात्रा गर्नुभयो, बोल्नुभयो, कता कता पलायन हुनुभयो। अनि त्यतिखेरको सिनारीमा हामीसँग उद्घोषण गर्नको लागि काठमाडौँतिरबाट आउने भनेको मन्जु पौडेल दिदी हो। हामीले महेन्द्रनगरमा स्टेज गर्दै गर्दा उहाँ तिनाउ एफएम बुटवलबाट त्यतिखेर स्टेजमा आउनु भएको थियो र उहाँसँग पनि हामीले धेरैपल्ट कार्यक्रमहरू गऱ्यौँ। अहिले अब दिदी त एकदमै अन्तर्राष्ट्रिय रूपमै स्थापित हुनुभएको छ। र मैले यो उद्घोषण कर्मलाई कर्म मात्र नभएर भाग्यसँग जोडिएको कुरा पनि ठान्छु। काम गर्दै गरिन्छ, गर्दै गरिन्छ, त्यही कर्म एकजनाले गरिरहेछ, एक दुईजनाले नि मन पराइदिन्न, त्यही कर्म हजारौँले मन पराइदिन्छ। र जे भयो नि अब त्यो कर्म भाग्यसँग जोडियो भन्दैमा भाग्य विश्वास गरेर कामै नगरेर बस्दिने हो भने त सम्भवै छैन सफलता प्राप्त गर्न।
हो हो।
काम त गर्नै पर्ने हुन्छ। काम गर्दा गर्दै पनि यो मिडिया ग्ल्यामर सेक्टर भए हुनाले, यो अरूसँग जोडिएको भए हुनाले कतै लक फ्याक्टरले पनि फेभर गर्छ कि भन्ने कुरा हो। हाम्रो पालाका समकालीन साथीहरू धेरै विस्थापित भए, धेरै रहरले आए, नसिकेरै आए, 2-4 दिन एकदमै हिट भए र फेरि ओइलाएर गए। यो सेक्टर भनेकै के हो भने यहाँ अनुभव भएन, कार्यशैली ठ्याक्कै मिलेन, हामीले कुन काम कसरी गर्ने भन्ने जानेनौँ र अनवरत रूपमा सङ्घर्ष गर्न सकेनौँ, आरोह अवरोहको सामना गर्न सकेनौँ भने हामी विस्थापित हुन बेरै लाग्दैन। स्थापित हुन पनि बेर नलाग्ने ठाउँ हो यो। हामीले समय र सन्दर्भ अनुसारको चुनौतीलाई एक्सेप्ट गर्न सक्नुपर्छ र आत्तिने र मात्तिने गर्नु हुँदैन। मैले धेरै स्टारहरू पनि देखेँ के यो 20-22 वर्ष काम गर्दा नेपाली गीत सङ्गीतकै क्षेत्रमा, चलचित्रको क्षेत्रमा वा यावत क्षेत्रबाट आएका सुपरस्टारहरू जसलाई भेट्नको लागि धेरै दिन कुर्नु पर्थ्यो नि, अहिले ती मान्छेहरूले कार्यक्रम पाउनको लागि कुर्नु परिरहेको छ। किनभने उनीहरूले आफूलाई टिकाउन सकेनन्, उनीहरूले समयलाई बुझ्न सकेनन्।
हो।
त्यही भएर यो सेक्टर एकदमै जटिल छ, गहन छ, गजबको अनौठो, रोमाञ्चक र आकर्षक छ। आज आउँछ, हराउँछ, बिलाउँछ, फेरि फर्केर आउँछ, हिट बन्छ, त्यही अवस्थामा टिकिराख्छ, कतिखेर हो झ्वाट्टै तल खसिदिन्छ। बडा गजबको छ। समकालीन साथीहरू धेरै कता कता गए। आज म यही कार्यक्रमबाट सम्झिन चाहन्छु, उहाँलाई एकदम मिठो रूपमा याद गरिरहेको छु।
जस्तो यहाँले यसो स्टेजहरूमा बेला बेला यसो साहित्यका एक दुई टुक्काहरू पनि दिइराख्नुहुन्छ। अब हाम्रा दर्शक श्रोताहरूलाई लागेको हुनुपर्छ यसो केही न केही भन्नुहुन्छ होला भन्ने अपेक्षा छ होला, केही उहाँहरूका लागि एउटा कोसेलीका रूपमा।
यो स्टेजमा बोल्दै गर्दाखेरि खासमा अब म गीत नगाएर बोलेर मात्रै 22 वर्ष टिकेको र बोल्दाखेरि कहिलेकाहीँ यसो दर्शक श्रोतालाई खुसी मिलोस् न भनेर फाटफुट्ट यो मुक्तकहरू मैले जोडिरहेको हुन्छु, कहिले गजलका लाइनहरू यसो बोल्दै गर्दाखेरि झ्वाट्ट परिस्थिति मिल्यो, मनले खाइहाल्यो भने ठ्याक्क बोलिहाल्ने। मैले धेरैपल्ट धेरै स्टेजमा प्रयोग गरेका केही मुक्तकहरू म सुनाउँछु आदरणीय दर्शक श्रोताहरू, जसले सुनेर हामीलाई माया गरिदिइराख्नु भएको छ।
ओके।
पक्कै पनि यहाँहरूको मायाले गर्दा नै यतिसम्म टिक्न सकिरहेछ र आगामी दिनमा पनि यहाँहरूको माया त आवश्यक छ।
हो
यहाँहरूले मन पराइदिनु भएन भने त मरे हामी त सक्यौँ। र त्यो नमरु भन्नको लागि अब खासमा मुटु नै जोड्नु पर्ला कि जस्तो लाग्छ।
हो।
त्यही भएर तिम्रो मुटु मेरो धड्कन, फेर्न पाए हुन्थ्यो, तिम्रो मुटु मेरो धड्कन फेर्न पाए हुन्थ्यो, यी आँखाले सधैँ तिमीलाई हेर्न पाए हुन्थ्यो, तिमी बाहेक अरूलाई हेर्ने छैन कसम, अङ्गालोमा सधैँ तिमीलाई बेर्न पाए हुन्थ्यो, तिम्रो मुटु मेरो धड्कन फेर्न पाए हुन्थ्यो।
ए हुन्छ, हो। आहा। आहा।
यो खासमा हामीले अब उहाँहरूकै लागि काम गर्ने हो।
हो हो हो,
र मैले सधैँ भनिरहेको एउटा अर्को सुनाउँछु,
एकदम एकदम।
तिमी र म पिरतीमा। हामीले माया प्रेमकै कुरा गर्छौँ र यो प्रेमको कार्यक्रम एकदमै प्रेममय कार्यक्रम छ।
हो हो हो।
प्रेम मलाई अत्यन्तै मनपर्ने मान्छे पनि हो, यहाँहरूकै मायाले प्रेम र म जोडिएका हौँ।
Thank you.
तिमी र म पिरतीमा बाँधिएको हन्त हजुर, अब हामीले हल्ला खल्ला गर्नुहुन्न अन्त हजुर, बसिराख्नु कोरीबाटी चिटिक्क भई कौसीमा, लिए आउला मङ्सिरमा तिम्रो घर जन्त हजुर। मङ्सिर त गयो, अब वैशाख आउला, फागुन आउला। यो मुक्तकहरू जोड्दै गर्दा खुब मजा आउँछ, आनन्द आउँछ। मैले खासमा कहिले कसैलाई जिस्क्याउनुको लागि पनि प्रयोग गरिरहेको हुन्छु यी मुक्तकहरू, कहिले प्रशंसा गरिदिनका लागि प्रयोग गरिरहेको हुन्छु। र बोल्दै गर्दा र मुक्तक भन्दै गर्दा जो एक नजिक भएको आभास हुन्छ नि दर्शक श्रोतासँग, गजबै बिछट्टै किसिमको मजा आउँछ त्यसमा।
जस्तो हजुरले यो मुक्तक जुन जोड्नुभयो, जन्त लिएर आउँछु भन्ने, मनमा कता कता आफैलाई कसैको घरमा जन्त लिएर जाने इच्छा हुँदाहुँदै पनि जान नपाएको त्यस्तो आभास भएको छ जिन्दगीमा कहिले?
जनता लिएर यो आभासभन्दा पनि एकपल्ट मैले यही मुक्तक एकजना साथीसँग, नाम भन्दैन, मैनरको एउटा कार्यक्रममा गर्दै गर्दा तिमी र म पिरतीमा बाँधिएको भनेर हात समातेर, अब त्यहाँ त हामीले दर्शक श्रोताको लागि एक्ट गरिदिने हो नि त, खासमा त मनमा अत्यन्तै सम्मान हुन्छ, छुनै नमिल्ने मान्छेलाई पनि हामी अँगालो हालिरहेको हुन्छौँ त्यहाँ त अरूको लागि।
हो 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 हो।
मैले त्यो केटी साथीलाई अँगालो हालेरै यो मुक्तक भन्दै गर्दा भर्खर भर्खर मेरो बिहे भएको थियो कि, अनि मेरो बिहे भएको मेरो गाउँबाट नि केही मान्छे हेर्न जानुभएको रहेछ। अनि उता फर्केर आइसकेपछि त बुढीलाई तिम्रो त बुढाले त उहाँ त कहाँ जन्ती लाने के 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 भनेर अँगालो हालेर स्टेजमा त गजबै गरिरहेको थियो, तिमीलाई त धोका देला जस्तो छ है। म घर आउँदाखेरि त बुढी त फायर।
ए
ल अब मेरो बुढी त्यतिखेर नेपाली बोल्न नआउने, मैले मध्य प्रदेशबाट बिहे गरेको इन्डियाबाट।
ए
अनि आप त ऐसा वैसा कर रहे थे क्या है, ऐसा ऐसा अगर आपके लाइफ में कोही हो तो मलाई पहिले नै भनिदिएको भए म आउने थिएन भन्ने खालको कुरा गरिरहेको।
ए
पछि अनि मैले कन्भिन्स गरेँ यो यसो हो यसो हो। अनि इन्डियामा पनि त कार्यक्रममा यसो यसो गरिरहेको हुन्छ नि त फलाने स्टारहरूले, म स्टार नभए पनि म एउटा सिकिरहेको मान्छे, मैले नि अडियन्सको लागि गरेँ भने चाहिँ ए ऐसा हो त ठिक है उसले भनेको।
हो
अनि त्यो भन्दै गर्दाखेरि अब कहिलेकाहीँ मनमा त मनका लड्डु ख्यालहरू त आइहाल्छ नि, यो मुक्तक भन्दै गर्दा यो क्यारेक्टर मै हो अनि मैले यो क्यारेक्टर भएर फलानालाई सुनाइरहेको छु, आफू त्यो एउटा पिक्चर त देखिरहेको हुन्छ, जनता भनेपछि त माला हालेर बाजागाजा बजाएरै गइरहेको, त्यो त स्वाभाविक कुरा हो।
हो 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 हो। जस्तो मध्य प्रदेशबाट बिहे गर्नुभयो, त्यो कसरी लगन जुर्यो गुरु?
त्यो जिन्दगीमा धेरै कुराहरू लेखाइको आधारमा पनि हुन्छ कि भन्ने मलाई लाग्यो। मैले सोच्या पनि थिएन म इन्डियाबाट विवाह गरौँला भनेर। फेरि इन्डिया भनेको टिपिकल इन्डियन होइनन् मेरो बुढीको परिवारहरू, उहाँहरू नेपालबाट इन्डिया जानुभएको, ओरिजिनल उहाँहरू नेपाली नै हो, नेपाली मूलको हो।
ए ए
अनि उहाँ मेरो दिदीको आफन्तपट्टि पर्ने भए हुनाले उताबाट नै दिदीहरूले कुरा गरिदिनु भएर अनि उहाँहरू मध्य प्रदेशबाट यहीँ धनगढी आउनु भएको नैनादेवी मन्दिरमा, मैले मेरो घरबाट जन्ती ल्याएर अनि विवाह गरेको।
ए
त्यसलाई मैले एउटा लेखाइको रूपमा जिन्दगीमा कसको जोडी कहाँ छ, अब माया एउटालाई गरिरहेको होला मान्छेले, जिन्दगी अर्कोसँग बिताउनु पर्ला, माया गरेकै मान्छे पाउँछ भन्ने हुँदैन होइन। त्यो कोसँग कसको कतिखेर कहाँ के लेखान्त भएको छ। मैले अघि भाग्यको कुरा गरेको थिएँ नि, मैले जिन्दगीमा म इन्डियाबाट विवाह गरौँला सोचिराखेको थिएन, किनभने म त नेपालमै कर्म गर्नको लागि बसिरहेको मान्छे हो।
हो
विगत 22 वर्षदेखि नेपालमा छु। एब्रोड जान चाहेको भए त हामीले नि अलिअलि पढेका थियौँ, जान सकिन्थ्यो होला नि। टोटल यो मन त मेरो नेपाली नै हो भन्ने खालको मान्छे हुँदा हुँदै पनि कहिलेकाहीँ डाइभर्ट भइदिँदो रहेछ।
हस् गुरु, हामी कार्यक्रमको अन्ततिर पनि छौँ। मैले सोध्न छुटेको यहाँले भन्न चाहेको केही छ?
त्यस्तो अब धेरै कुराहरू हुन त अब यो बसाइ जति लामो समय बस्न सक्यो त्यति नै धेरै मनका कुराहरू आउँथे होलान् र यसमा मलाई एकदमै खुसी लागेको छ। खास गरेर त यो कार्यक्रम आफैमा उत्कृष्ट किसिमको कार्यक्रम छ। अहिलेको पछिल्लो समयको अत्यन्तै लोकप्रिय उद्घोषक हो प्रेम बोगटी र प्रेमले सञ्चालन गर्ने कार्यक्रम प्रेममा नै हुन्छ। एकदमै राम्रो कार्यक्रम छ। सुरुमा त यो कार्यक्रममा आउन पाए प्रेमलाई र विशेष गरेर यो टेलिभिजन परिवारलाई अत्यन्तै आभार प्रकट गर्दछु। अब हामी आवाजको माध्यमबाट दर्शक श्रोताहरूसँग काम गर्ने मान्छे हो र हाम्रा सबै कुराहरू दर्शक श्रोताहरूसँग नै जोडिएका हुन्छन्। यहाँहरूले आजको दिनसम्म मन पराइदिनु भएको छ। लगभग 22 वर्ष यो सेक्टरमा काम गर्न पाएको छु, अत्यन्तै गर्व महसुस गर्छु। यहाँहरूले बिछट्टै औधी माया गरिदिनु भएको छ। आगामी दिनमा पनि यसरी नै माया गरिदिनु होला। कहिले मात्तिएछु भने साइजमा ल्याउनको लागि सजेसन दिइदिनु होला र आत्तिएछु भने बुस्टअप गर्नको लागि ढाडस दिइदिनु होला। यहाँहरूको साथले नै हामीलाई जिन्दगी सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। मलाई यो कार्यक्रममा आएर यसरी आफ्ना मनका कुरा र उद्घोषण क्षेत्रमा जानी नजानी 22 वर्ष बिताउँदासम्मका अनुभूतिहरू प्रस्तुत गर्ने यो मौका प्राप्त भएकोमा अत्यन्तै आभार प्रकट गर्दछु। म यहाँहरू सँगसँगै छु। यहाँहरूसँगको यात्रा यहाँहरूले नै तय गरिदिनुहुन्छ। यहाँहरूले हामीलाई मन पराइदिनु भयो, अझै 10-20 वर्ष यो सेक्टरमा काम गर्न सक्छौँ। मन पराइदिनु भएन, हामीले चाहेर पनि हामी यहाँहरूसँग जोडिन पाउँदैनौँ। र समग्रमा भन्नुपर्दा अहिलेसम्म हामीलाई सुनिदिनु भयो, सुनेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी यहाँहरूसँगै छौँ। म खास गरेर यहाँहरूकै आवाज बोल्ने मान्छे हो। आवाज मेरो भए पनि शब्द यहाँहरूकै हुन्। यहाँहरूका पीडालाई हामीले उठाइरहेका हुन्छौँ। साथ दिनुहोला, अझै माया गरिदिनु होला, अझै धेरै वर्ष यहाँहरूसँग काम गर्न रहर छ।
हस्, समय व्यस्तताका बावजुद पनि यहाँले समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
अत्यन्तै आभार प्रकट गर्दछु प्रेम, धेरै धेरै धन्यवाद। मलाई यो बोल्ने महत्त्वपूर्ण अवसर प्रदान गरिदिएकोमा साँच्चीकै म आभारी छु। मैले मेरा मनका कुराहरू राख्न पाएँ। आगामी दिनमा फेरि यहाँहरूसँग हामी आउँछौँ, भेट्छौँ, गफगाफ गर्छौँ। यो विशेष अवसरको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you sir. दर्शकवृन्द, आज हामीले केही वस्तुपरक र केही व्यक्तिपरक कुराहरू गऱ्यौँ। कार्यक्रम शैक्षिक गन्तव्य समयभर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्यो सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता प्रेम बोगटी अर्को बसाइमा भेट्नेका साथ ओझेल हुन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।